सबैजनालाई फेरि पनि स्वागत छ है। आज हामीले लिएर आएका छौँ difference between package and tailor सफ्टवेयरको बारेमा सम्पूर्ण जानकारी लिएर आइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। भिडियो सुरु गरौँ है त। प्याकेज सफ्टवेयर भनेको के हो त? प्याकेज सफ्टवेयर भनेको this are the software design to solve common problem of people and organization. हाम्रो पर्सनल व्यक्ति समस्याको समाधान गर्नको लागि हामी व्यक्तिहरू र संस्थाहरू, निश्चित व्यक्ति र संस्थाहरूको लागि बनाइने सफ्टवेयर के हो? प्याकेज सफ्टवेयर हो। टेलर सफ्टवेयर भनेको this are the software design to solve special problem of any organization. Tailor software भनेको चाहिँ निश्चित व्यक्ति र निश्चित संस्थाको लागि बनाइने सफ्टवेयर के हो? टेलर सफ्टवेयर हो। जस्तै कि हामीले नर्मल्ली बुझ्नु पर्दा टेलरमा हामीले कपडा सिलाउनलाई के गर्नुपर्छ? सुरुमा हामीले कपडा किन्नु पर्यो, कपडा कति मिटर लाग्छ त्यो जान्नु पर्यो र त्यस पछाडि हामीले कपडा किनेर टेलरमा गएर हामीले सिलाउन पठाएर बल्ल त्यस पछाडि बल्ल ड्रेस रेडी हुन्छ। त्यस्तै हाम्रो टेलर सफ्टवेयरमा पनि त्यसै गरी प्रोसेसर हुन्छ। र प्याकेज सफ्टवेयर भनेको कस्तो? प्याकेज हाम्रो सिलाइको कपडाहरू कस्तो हुन्छ, प्याक गरेको कपडाहरू कस्तो हुन्छ, अलरेडी बनेर आएको हुन्छ। हामीले सिर्फ त्यसलाई नाफेर किन्ने हो अनि आफ्नो साइजको कपडा लिएर आउने हो। त्यो भनेको के हो? हाम्रो प्याकेज सफ्टवेयर हो। प्याकेज हाम्रो पहिले अलरेडी बनाएको सफ्टवेयर हो जो हामीले प्रयोग गर्न मिल्छ, हामीले युज गर्न मिल्छ। हाम्रो पब्लिकको लागि बनाइएको सफ्टवेयर के हो? प्याकेज सफ्टवेयर हो। अनि टेलर सफ्टवेयर के हो? पर्सनल युजको लागि। मलाई पर्सनलको लागि मलाई मेरो ल मानौँ मलाई बिलिङ सफ्टवेयर चाहियो, मलाई बिलिङ मात्रै, मलाई मेरो पर्सनल व्यक्तिको लागि सफ्टवेयर चाहियो, त्यसको लागि पर्सनल बनाउनको लागि के गर्नु पर्यो? टेलर सफ्टवेयर प्रयोग गर्नु पर्यो। हाम्रो टेलर सफ्टवेयरलाई के भन्छ त? कस्टमाइज सफ्टवेयर भन्छ भने प्याकेज सफ्टवेयरलाई के भन्छ? कमर्सियल सफ्टवेयर भन्छ। हाम्रो प्याकेज सफ्टवेयर पब्लिकको लागि युज हुन्छ भने टेलर सफ्टवेयर पर्सनल युजको लागि युज हुन्छ। प्याकेज सफ्टवेयर लो कस्टमा पाइन सक्छ र टेलर सफ्टवेयर हाम्रो हाई कस्ट, धेरै पैसा लाग्छ, प्याकेज सफ्टवेयर भन्दा बढी नै पैसा लाग्छ। र प्याकेज सफ्टवेयरमा के हुन्छ, एउटा समस्या भनेको can not be modify be use with. हामीले प्याकेज सफ्टवेयरलाई आफ्नो तरिकाले मोडिफाई गर्न मिल्दैन, इच्छा अनुसार अपडेट गर्न मिल्दैन। तर टेलर सफ्टवेयर भनेको कस्तो हुन्छ? प्रयोगकर्ताको इच्छा र आवश्यकता अनुसार हामीले टेलर सफ्टवेयरलाई अपडेट गर्न मिल्छ। प्याकेज सफ्टवेयरको इक्जाम्पल भनेर हेर्दाखेरि हाम्रो MS Office, PowerPoint, graphic design सफ्टवेयरहरू चाहिँ हाम्रो प्याकेज सफ्टवेयरमा पऱ्यो भने टेलर सफ्टवेयरमा हाम्रो billing software, MIS software ETC पर्यो। हजुरलाई भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। फेरि पनि भेट्नेछौँ अर्को भिडियोमा। ओके, बाई बाई।